हेलो सेवारो सेवा दर्शन नमस्ते सम्पूर्ण बिर्तामोडवासीहरूमा। यही आउँदै गरेको पुस 28 गतेतिर है हामी चाहिँ झापाको बिर्तामोड आउँदैछौँ। सबैजना आउनु होला, मिलेर है रमाइलो गर्नुपर्छ है। म बिर्तामोड आउने तयारी गर्दैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू है। सबैले कन्सर्टमा होला भनेर सम्झिरह होला। तरुल बेच्न आउँदैछु क्या, तरुल कहाँ। हेलो गाइज है, दर्शन सेवा सेवारो नमस्ते सबैजनामा है। मेरो भिडियो बिहानै हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, बेलुका हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ, राति हेर्दै हुनुहुन्छ भने गुड नाइट है। म चाहिँ अहिले चाहिँ है माघे सङ्क्रान्तिको लागि तरुल खन्नु जाँदैछु है। जे होस् माघे सङ्क्रान्तिको सबैजनालाई अग्रिम शुभकामना है। माघे सङ्क्रान्तिमा तरुल चाहिँ सबैले खोजी खोजी खानुपर्छ है। घर तरुल, सिम्बर तरुलहरू सबै खोजी खोजी खाउँ। यो चाहिँ हाम्रो बाजे पुर्खाहरूले नै है खोजे अब अनुसन्धान गरेर बनाएको पत्ता लगाएको चिज हो है। तरुलले चाहिँ जाडो काट्छ है। असार 15मा दही चिउरा, साउन 15मा खिर खानुपर्छ है भनेर है हाम्रो बाजेहरूले खोजेर बनाएको चिज हो। त्यही भएर तरुल खोजी खोजी खाउँ है। अनि यो तरुलले चाहिँ छोरी मान्छेहरूको स्किन, छाला, कपालहरू एकदम राम्रो गर्छ है। छोरी मान्छेले पनि खोजी खोजी खाउँ है, नत्र खाँदैन क्या छोरी मान्छेले प्रायः है। स्किन राम्रो बनाउँछ भन्नु त खाइहाल्छ नि, ए कम त स्किन केयर गर्छ छोरी मान्छेले है। सम्पूर्णमा है तरुलहरू खोजी खोजी खाउँ, आफ्नो संस्कृति बचाउँ जोगाउँ है। वर्षमा एकचोटि खानुपर्छ है। ओके, म चाहिँ अब तरुल खन्नुतिर लागेँ। तपाईँहरूलाई एकछिनबाट भिडियो देखाउँछु किनभने लामो हुन्छ भिडियो है। ओके गाइज,
आइज आइज आइज, गिरानबाट आइज है, गिरानबाट आयो।
तपाईँको ठुलो कि मेरो ठुलो? ल
ल ल ल ल ल ल ल, आमामामामा,
आयो है
हो माल चाहिँ हो
झापाले फलेछ है। हामी गाउँठाउँको भ्लगहरू यस्तै हुन्छ है, हेर्नुहोस् है मजाले। हामी बाइकमा हुइँ हुर्किँदै भिडियो बनाउनु पाइँदैन है। हामी चाहिँ यस्तै जङ्गल गएको, तरुल खनेको, गाउँ बेसीमा डुलेको हुन्छ है हाम्रो भिडियो चाहिँ।
तरुल भ्यागुरको
तरुल भ्यागुर, गिट्ठा भ्यागुर। होलेसी थानको त्रिशूल साइली माइली जाउँ डाँडै काठी होरेलमा। अब यो चाहिँ हाम्रो सकीगोनी दाजुको गीत है। झापाली डोन म। ल कम्मर कम्मरको कम्बरैमा भने जस्तो कम्मर कम्मर फलेछ है साथीहरू। बाजे फर झिक्नु पर्यो, यता रह्यो अलिअलि। साथीहरू हेर्नुहोस् है ल, सिम्बल तरुल अर्ग्यानिक है, बगरमा फलेको सिम्बल तरुल।
आउँछ, यो चाहिँ आउँछ।
अलिअलि स्वाद पर्यो है बाजे अब चाहिँ। मजा पसेन बाजे।
यत्रो यत्रो फलेछ। अझै छोडिएको। पोहोरको जत्रो चाहिँ होइन कि बाजे, पोहोरको त आम्माहो एउटा रुखमा त। म चाहिँ सुटिनी खन्दैछु है गाइज, भोक लागेर। मलाई चाहिँ कतिजनाले हातै नधोई खाइस्, फोहोरी खाइस् भन्छन् कि होइन। हात नधोई खानुपर्छ कहिलेकाहीँ क्या, कहिले अलिअलि फोहोर पनि खानुपर्छ है हाम्रो शरीरहरूले क्या। सहरमा हेर्नु, सहरमा हुर्केको त्यो बालबच्चाहरू है, फोहोर धुलो मैलो नखेलेको नखाएको सफा खाएको कति कमजोरी हुन्छ क्या। अब हामी गाउँघरमा हिलो धुलो मैलो खाएको केटाकेटीहरूलाई हेर्नु कति डर हुन्छ। यो फोहोरहरू खाएपछि नि जुन हुन्छ नि हाम्रो शरीरले एन्टिबडी एन्टिभाइरस कि के बनाउँछ अरे क्या, जसले चाहिँ रोगसँग लड्ने अब भाइरस बनाउने अब क्षमता बढ्छ अरे क्या। त्यही भएर होइन फोहोर चाहिँ खाँदै गर्नुपर्छ, हाम्रो शरीरहरूले पनि त एन्टिबडी बनाउने होइन क्षमता वृद्धि हुँदै जान्छ अरे है। सुटुनी है, सानोमा स्कुल जाँदा बाटो उति खनी खनी खान्थ्यो नि चोरेर है, लास्ट मिठो हुन्छ। बालापनमै हो जे कुरा पनि मिठो हुने क्या। है कुरै छोडिदिनु, कति मिठो छ, भोक लागेको होस् अझै है। लोकल सुटुनी। मलाई चाहिँ लास्ट मिठो लाग्छ, तपाईँहरूलाई लाग्छ लाग्दैन भन्नु है। होइन जस्तै हाम्रो यो सर्पले टोकेको विष बनाउनु पनि त अब घोडालाई सर्पले टोकाउँछ होइन, अनि घोडाको बडीले एन्टिभाइरस अब त्योसँग लड्ने एन्टिभाइरस बनाउँछ नि त, उसको जिउले एकछिनबाट बनाउँछ, अनि त्यही ब्लड निकालेर है त्यहाँबाट प्युरिफाई गरेर त सर्पको दबाई बनाउने हो त। फोहोर खानेकुरा खानुपर्छ, नराम्रो होइन, तर फोहोरै खानुपर्छ, नालीको उठाएर गम गम खानुपर्छ होइन। अब कहिलेकाहीँ यस्तो हात नधोई खाँदा हुन्छ भनेको है। म त दह्रो सुटुनी भेटेँ नि एउटा। है हामी गाउँठाउँमा बस्ने मान्छे अर्ग्यानिक लभर हुन्छ क्या हरेक कुरा।
अब उयो खानु होला।
तरुल खन्ने हो। सिम्बली लगभग लगभग सिम्बली खनिसक्यो। अब तरुल हिजो अस्ति 2-3 दिन खन्यो, अब आज अलिकति छ, त्यस पछाडि झापा बिर्तामोड सरर तरुल। हाम्रो बाजे जानुहुन्छ, म जान्छु जानु, हामी त जानु पर्दैन होला। यो चाहिँ हामीले तरुल खनेको छेउको है, यो चाहिँ चौरी हो। यो चाहिँ बेलटार मुनतिर, यो पोखरेल गाउँदेखि मुनतिरको चौरी हो। यो चौरीमा चाहिँ पहिला ठुल्ठुलो सिसौहरू है, रुखहरू, नर्सरीहरू थियो। यहाँको हाम्रो गाउँको केटाहरू माथि कता फुटबल खेल्न गएछ, त्यहाँको मान्छेले नआइज हाम्रो चौरी भनेछ। त्यस पछाडि यहाँ उता उयो हालेर है, अनि ट्याक्कसँगले निवेदन हालेर यहाँ 10 लाखको बजेट पारित गरेर अझै कति थप होला पछि है चौरी बनाएको है। यहाँ रुखहरू ढुङ्गाहरू कति थियो, त्यो 10 लाख आएको बजेटभन्दा धेरै मान्छेहरूले कता कता के गरेको नि होइन।
अनि अहिले चाहिँ त्यो खेलाडीहरू चाहिँ है घरको स्थितिले गरेर परदेशी होइन, अहिले चाहिँ यहाँ भैँसी गोल खेल्छ है। भैँसीहरू ल्याएर बिहान बिहानै ठोकिदिन्छ, घाँसहरू हुन्छ है। अनि यसो सानो सानो भाइहरू अलिअलि एक दुईजना यहाँ यसो खेलिहिँड्छ होइन। अनि बिहान बिहान छोरी मान्छेहरू यसो मर्निङ वकमा हिँड्नुहुन्छ होला यहाँ होइन। त्यस्तो छ है, हेर्नुहोस् है। हामी भर्खरको युवाहरू नै त्यस्तै छौँ क्या। हामी यहाँ टोटल्ली मान्छेहरू किसान छौँ क्या होइन। हामीलाई पानीको एकदम अभाव हुन्छ होइन। त्यो बरु यो 10 लाख जति पैसा होइन, 10 लाख जति पैसा जे होस् होइन, हाम्रो यो सिँचाइमा होइन, सिँचाइ गर्ने अथवा बोरिङहरू गाडिदिएको भए यहाँको किसानहरूलाई कति फाइदा हुन्थ्यो भन्नु त होइन है, कति फाइदा हुन्थ्यो होला। यस्तो चोरी त 10-15वटा बनाइन्थ्यो होला त यहाँको किसानहरूले। त्यत्रो पानीबाट आम्दानी, पानी लाएर होइन, खेतीपातीबाट आम्दानी गर्दा त यस्तो त सबै जाने भनेको त सरकारहरूलाई नै हो होइन। तर छैन क्या, लङ सोचाइ नै छैन क्या सबैले। अहिले पानी लाउनलाई मान्छेहरू लाप्पा खेल्छन् यहाँनिर है, कति झगडा गर्छन् होइन। अब पहाडतिर चुरेहरूतिर सबै रुखहरू काटिसक्यो, अब पानीको मुहानहरू सुक्दै गयो, मुनि मुनि मेयरहरू नै खोला खन्ने ठेक्का लाउनेतिर पस्नु भएको छ होइन सबैजनाहरू। गाह्रो छ नि, अनुहारै देखिएन हौ मेरो त, गाह्रो छ नि होइन। त्यस्तो छ है। खोलाहरू गहिरियो, पानीको सतहहरू गहिरिए, पानीहरू त्यस्तै त्यस्तै छ। लङ लास्टिङ कसैले सोध्दैन क्या, युवाहरू पनि त्यस्तै त्यस्तै छ होइन। बरु चोरी बनाउनुको साटो होइन, माथि ड्याम कस्दियो भने खोला पनि गहिरिँदैन थियो है। बोरिङै गाड्दै गयो राम्रो हुन्थ्यो नि त होइन। यस्तै छ है साथीहरू नेपालमा है। एउटा चाहिँ दह्रो निस्किरहेको छ दह्रो, यहाँ चाहिँ एउटा दह्रो तरुल भेटिएको छ, खन्दैछौँ। यो एउटा ठुलो ठुलो छ है, यो चाहिँ मुनिसम्म गएको रहेछ। म खनेर तपाईँहरूलाई कत्रो निस्किन्छ देखाउँछु है त। मान्छेको जातै यस्तै है बाजे, काम गर्ने बेलामा अल्झाउन आउँछ, खाने बेलामा चाहिँ सघाउन आउँछ अरे मान्छेहरू। माछालाई भाँच्यो राँडाको पान।
आयो।
आयो लु। यत्रो चाहिँ रहेछ। लु हानिदिउँ बाजे।
है त? ल त।
लु त। हाम्रो अर्ग्यानिक बाजे, सिकारी बाजे। के पऱ्यो तपाईँको नाम त बाजे? के हो? होइन, के पो थियो नाम? के हो?
जङ्गबहादुर राई।
ए, जङ्गबहादुर राई, एके सिकारी बाजे। हाम्रो अर्जुनधारा नगरपालिकाको एकदम मेहनती किसान, तरुल दह्रो फलाउनुहुन्छ नि त, बिर्तामोडसम्म पुर्याउनुहुन्छ। ल ल है गाइस, हाम्रो चाहिँ भात खानु जाने बेला हो है। आजको भारी पुग्यो है। अब चाहिँ घरमा लगेर राख्ने हो। ल अब हाम्रो भारीहरू भइसक्यो, गाडी भाडाहरू सब भरिसक्यो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ है त। ल है गाइस, हामीहरू चाहिँ घर लागेको है, भारी पुर्याएर घर जाँदैछौँ हामी चाहिँ है। गाइस, हामी चाहिँ घर आइपुग्यौँ है। यहाँ सामानहरू चाहिँ झार्नै बाँकी छ है। यतानिर धोएर रेडी बनाउनु भएको छ, रेडी अवस्थामा छ है। यता पनि छ हाम्रो बाजेको तरुल। खाजामा चाहिँ सुन्तला पाएको छु है मैले, अरू सबै त खाइसकेँ। सुन्तला कसरी खाने होइन, सुन्तला कसरी खाँदा चाहिँ सुन्तलाको त्यो स्वाद पुरै थाहा पाइन्छ भनेर नि म तपाईँलाई सिकाउँछु है तपाईँहरूलाई है। सुन्तला चाहिँ कसरी खानुपर्छ भनेर यसरी सबै छिल्नुपर्छ है। अनि सुन्तला चाहिँ एक एक केस्रा होइन क्या, सुन्तलालाई चाहिँ यसरी खानुपर्छ क्या। दामी यसरी खाइसक्ने होइन। अनि दाना चाहिँ यसरी निकाल्ने, यसरी दाना निकाल्ने। सुन्तलाको असली मजा चाहिँ यसरी आउँछ है त। हस् त। ल।
ल है गाइस, म चाहिँ प्याकिङ गर्दैछु है। ए, धमाधम प्याकिङ हुँदैछ, यता पनि त प्याकिङ हुँदैछ, यतापट्टि पनि के लाउँदै हुनुहुन्छ है, यता पनि लोड हुँदैछ, उतापट्टि पल्लोपट्टि पनि छ। हाम्रो चाहिँ लोड गरिसक्यो, अब जाँदैछ गाडी टक्कसँगले।
त्यो चाहिँ अब घरमै
हाम्रो बाजे अब लाग्नु भयो पल्टन, तरुल बोकेर, गोलीगाँठा बोकेर। गोलीगाँठाहरू चाहिँ यहाँ भरि छ। हाम्रो बाजे अब पल्टन लाग्न आँट्नु भएको छ। ल बाई। ल ल बाजु। है, मेरो पनि सबै काम सकेर म चाहिँ अब घरतिर लागेँ। ओके, तरुल बेच्न त गइनँ है म, बिर्तामोड चाहिँ मार्छन् होला। ए, हाम्रो गाउँको बाटो है यो चाहिँ। सर मेरो खतरा बाइकमा। ओके साथीहरू, म चाहिँ सबै काम सकेर है अब घर फर्किँदैछु। बाजे बोजू चाहिँ जानुभयो तरुल बेच्न, म चाहिँ बिर्तामोड गइनँ है। ओके, अन्तिममा फेरि पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है। पुरा भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। ओके, ह्याप्पी माघे सङ्क्रान्ति। ओके, म चाहिँ सर गाडीमा छु है, सर पछाडि एकजना छ प्यासेन्जर। ओके,